अब त्यो जसले ब्याङ्कबाट लोन लिएको छ त्यो त अझ डुब्ने अवस्था छ। हो, यस्ता केही विषयहरू छन् जुन सुनिएको थियो, यहाँ आएर थप थाहा पाइयो। यो विषयहरूमा अझ अब अहिले अरू कसैलाई दोष दिएर हुन्न, कसैलाई भनेर हुन्न। हामी सरकारमा छौँ, यहाँबाट गएपछि हामी रिपोर्ट बनाउँछौँ। के गर्छस् भनेर साथीहरूले सोध्नु भएको थियो, यहाँबाट गएर रिपोर्ट बनाउँछौँ। अहिले अर्थमन्त्री हामी छौँ, अरू कसलाई भन्ने हो? हामी अर्थमन्त्री छौँ, हामीले चलाएको छौँ, हाम्रो अर्थमन्त्रीले गर्ने हो, कसले गर्ने हो? हाम्रो अर्थमन्त्रीले यो गराएर छोड्ने हो, हामीले यसमा काम गर्नुहोस् भन्ने हो, काम लगाउने हो, काम गराएर छाड्ने हो। यी विषयहरूका सन्दर्भमा तपाईँहरूसँग छलफल गर्दै गर्दा जे कुराहरू थाहा पाएको छु यसको लागि म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। स्वास्थ्यको बारेमा कुरा उठाउनु भएको छ। स्वास्थ्य बिमाको कानुन, म आफै स्वास्थ्य मन्त्री हुँदाखेरि छोटो समयलाई एउटा जिम्मेवारी पाएको थिएँ। त्यो बेलामा के देखेको मैले भने एउटा नेपाली यति दुःख गरेर गरिबीबाट बाहिर निस्कन्छ, झ्यापसँग एउटा परिवारको मान्छेलाई किडनी फेल भइदिन्छ, क्यान्सर भइदिन्छ, बस्दा बस्दै ब्लड प्रेसर बढेर एकैचोटि ब्रेन ह्यामरेज हुन्छ, दौडाएर अस्पताल लिएर जान्छ, अस्पतालमा लगेपछि अस्पतालको उपचार गर्न जान्छ, सरकारी अस्पतालमा कि डाक्टर हुन्न, डाक्टर भए उपकरण हुन्न, उपकरण भए ठाउँ हुन्न, अनि दौडेर प्राइभेट अस्पताल लान्छ, प्राइभेट अस्पताल लगेपछि बिल आउँछ 20 लाख, 18 लाख, 15 लाख, अनि कतार गएर कमाएर आएको पैसा पनि जान्छ सबै, अनि फेरि मान्छे गरिब हुन्छ। यसो पढेको तथ्याङ्क पढेको वर्षको 5 लाख मान्छेहरू गरिबीबाट बाहिर निस्कने, बिरामी भएर फेरि गरिब हुने अवस्था हुँदो रहेछ। यो अवस्थालाई कसरी चिर्ने त? यो अवस्थालाई चिर्ने तरिका छ भनेर मैले नै स्वास्थ्य बिमाको कानुन बनाएँ। र त्यो स्वास्थ्य बिमाको कानुनमा के प्रबन्ध गरियो हामीले भने कुनै पनि नेपाली नेपालको खरबपति छ भने पनि उसले बिमा गर्नै पर्छ। उसले उसको आम्दानीको आधारमा उसले वर्षको 2 लाख, 3 लाख, 5 लाख, 10 लाख सरकारलाई बुझाउनु पर्छ। यो ठाउँमा बर्जुमा भएको एउटा सुकुम्बासी छन् भने उसको पनि बिमा हुनुपर्छ। उसको 1 रुपियाँ आम्दानी छैन भने गाउँपालिकाले तिर्दिनुपर्छ, नभए 100 रुपियाँ, 200, 500, 300 तिर्ने हुनैपर्छ। र सबै नेपालीको बिमा भएपछि त्यसपछि उपचार गर्न जाँदै गर्दा त्यो उपचार गर्दा 10 लाख लागे पनि, 20 लाख लागे पनि, मुटुको रोग लागे पनि, किडनी फेर्नु पऱ्यो भने, क्यान्सरको उपचार गर्नु पऱ्यो भने, 5 महिना लागे पनि, 5 वर्ष लागे पनि उपचारको सबै खर्च त्यही बिमाले बिहोर्छ। 1 रुपियाँ पैसा पनि नागरिकले आफ्नो खल्तीबाट हाल्नु पर्दैन। अहिलेको जस्तो 1 लाख रुपियाँ सरकार बिमाले दिने, बाँकी रहेको पैसा आफूले हाल्नुपर्ने होइन। यो कानुन बनाएर आएको कहिले? मैले 73 सालमा बनाएर आएको। अब अहिले हामी छौँ सरकारमा। संयोगले जो मैले यो कानुन बनाउँदै गर्दा जो प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले त्यही व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। अस्ति मात्र उहाँलाई भेटेर यही कुरा भनेर आएको, तपाईँ प्रधानमन्त्री हुँदै गर्दा, म स्वास्थ्य मन्त्री हुँदै गर्दा बनाएको यो कानुन आज हामी सरकारमा छौँ, जनताले हामीलाई मत दिएका छन्, जिम्मा दिएका छन्, यो कानुनलाई कार्यान्वयनमा लैजाने हो। मैले मेरो पालामा जुन बिमा सुरु गरेर आएको छु त्यसले एउटा प्रारम्भ गरेको छ, आधार बनाएको छ। झन् अब उल्टो बाटोमा झन् नागरिकले पैसा तिर्नुपर्ने, 10% तिर्नु पर्दैन भनेर उल्टो बाटोमा लाने जुन प्रयास हुँदैछ यसलाई रोक्नुपर्छ भन्ने कुरा भनेर आएको छु। भनेर आएको मात्र होइन, यसमा काम गर्ने हो, यसमा प्रयास गर्ने हो। त्यसैले मेरो यसमा यति मात्रै कुरा हो। म यहाँ नागरिकताको विषय सुने, छोटी भन्सारको विषयहरू सुने, राजमार्गको विषयहरू हेरेँ, ब्याङ्कको ऋणको विषयहरू हेरेँ, आज तपाईँले बर्जोतालको विषयहरू भन्नुभयो। नेपाली कङ्ग्रेस पार्टीले आज जिम्मेवारी लिएको हुनाले गर्दा तपाईँले भनेका विषयहरू, तपाईँ हाम्रा विषयहरू कति पार्टीका साथीले भन्नुभएको छ, हामी अहिले जिम्मेवारीमा भएकोले यी कामहरू हामीले गर्ने हो, हामी गर्ने हो र त्यो गर्ने कुराको लागि यस्ता भएको छलफलले थप आधार दिन्छ। मैले यति नै कुरा राखेँ। पार्टीका सन्दर्भमा केही कुराहरू छन्, म यसमा पनि धेरै समय लिन्न। खालि तपाईँहरूले भनेको यति एउटा दुईवटा कुरा जे राख्नुभएको छ त्यो नै सम्पूर्ण कुरा हो भन्ने लाग्छ मलाई। मुख्य कुरा भनेको उम्मेदवारी छनौट। हाम्रो सबै समस्या भनेको उम्मेदवारी छनौटसँग आएर जोडिएको छ। पार्टीमा बन्ने गुटबन्दी पनि त्यही कारणले गर्दा हुने हो। अब 84मा चुनाव हुन्छ, 84को चुनाव 84को वैशाखमा स्थानीय चुनाव हुन्छ, 84को वैशाखमा स्थानीय चुनाव हुन्छ, त्योभन्दा पहिला पार्टीको महाधिवेशन हुन्छ। त्यो महाधिवेशन हुने बेलामा सबैको दिमागमा के आउँछ भने त्यो चुनाव आउँछ। किनकि चुनावको टिकट कसले बाँड्छ? चुनावको टिकट माथि कुनै न कुनै कमिटीले बाँड्छ। कमिटी कसको हातमा हुन्छ? नेताको हातमा हुन्छ। तपाईँले मलाई नै सभापति बनाउनु भयो भने पनि अहिलेको विधान, अहिलेको व्यवस्थामा अन्याय हुन्छ। किन अन्याय हुन्छ भने मलाई यति धेरै अधिकार दिएको छ, मैले त्यसमा टिकट बाँड्ने ठाउँमा हेरेँ, मेरो हातमा कलम छ, यो सुनसरी 3 नम्बर हो, सुनसरी 3 नम्बरको टिकट मैले कसलाई दिउँ? यसलाई दिउँ कि यसलाई दिउँ कि यसलाई दिउँ कि यसलाई दिउँ कि भनेर त्यो केटाकेटीमा खेलेको जस्तो यसलाई भनेर मैले टाउको जसको हातमा मेरो कलम पऱ्यो उसलाई मैले दिए हुन्छ। मैले त्यति अधिकार दिएर पठाएको छु। किन? विधानले के भन्छ? 3 जना मान्छे छानेर पठाऊ भन्छ। हामीले छानेर कतिजना मान्छे पठाउँछौँ हामी? 30 जना, 40 जना, 50 जना मान्छे छानेर पठाउँछौँ। अनि जसलाई छान्दै पनि हुन्छ। माथि वडाको छान्ने क्षेत्रले पनि त्यही हो, नगरको छान्ने प्रदेशले पनि त्यही हो। यो विधानको व्यवस्था नबदल्ने हो भने हाम्रो पार्टीभित्रको अहिलेको अवस्था यस्तै रहन्छ। त्यसैले यो महासमितिको बैठकमा केही प्रस्तावहरू हामी लिएर आउँछौँ। हाम्रो प्रस्तावको मूल आधार भनेको चाहिँ तपाईँको बर्जु गाउँपालिकामा को गाउँपालिकाको अध्यक्ष उठ्नलाई सबभन्दा योग्य छ भन्ने कुरा बाबा यो मञ्चमा बसेको कसैलाई पनि थाहा छैन। सबभन्दा बढी कसैलाई थाहा छ भने तपाईँलाई नै थाहा छ। त्यसैले बर्जु गाउँपालिकाको मानिसहरू यसै गरिकन बस्छन्।
अनि उम्मेदवार बन्ने मान्छेहरू चाहिँ मञ्चमा आउन्, पालै पिलो कुरा राखुन्, दिनभरि चौतारामा बसेर छलफल गरून्, अन्तिममा एकजना छान्नु, छान्न नसके भोट हालेर छान्नु। त्यो पनि कहिले छान्ने भने 84 सालको वैशाखमा चुनाव हुन्छ भने तपाईँहरूले भन्नुभएको जस्तो 83 सालको पुसमा छानिसक्ने, 6 महिना अगाडि छानिसक्ने, उम्मेदवार बनाइसक्ने, मजाले उम्मेदवार गाउँ घुमोस् गरोस्। अहिलेको जस्तो खल्तीमा अलिकति पैसा गएर काठमाडौँ गएको हुन्छ, अनि एयरपोर्टदेखि नै जो उम्मेदवार बनाएको हुन्छ उसले एयरपोर्टदेखि नै भात खुवाउन थाल्नुपर्छ, किन जम्मा 15 दिन समय बाँकी हुन्छ। अनि त्यसपछि अहिले त्यही होइन हालत, 6 महिना अगाडि यो मजाले पार्टी सिङ्गो पार्टी लागोस्, पार्टीभित्र सबैले काम गर्ने मौका पाउने अवस्था बनोस्। यसका लागि पार्टीभित्रको केही हामीले आफ्नो यहाँभित्रको अभ्यासहरूलाई परिवर्तन गर्नुपर्नेछ। पार्टीलाई थप समावेशी बनाउने विषयहरूका सन्दर्भमा तपाईँहरूका मननयोग्य सुझावहरू आएका छन्, जुन सुझावहरू स्वाभाविक रूपमा गोमाजी लगायत साथीहरूले भन्नुभएको छ। यो हामी छलफलमै छौँ। यो केही कुराहरू यसपालि आउँछ, केही कुराहरू विधान संशोधनको बेलामा आउँछन् नै। यो र तपाईँहरू कतिपय साथीहरूले गठबन्धनको कुरा उठाउनु भएको छ। यसमा मेरो यति मात्रै कुरा भन्छु, यो थुप्रै देशहरूमा गठबन्धनको अभ्यास छ। हामी अहिले भारतमा हेर्दैछौँ, भारतमा भारतीय जनता पार्टी र नीतिश कुमारको पार्टी चुनावभन्दा अगाडि गठबन्धनमा जाँदैछ, राहुल गान्धीको पार्टी र अखिलेश यादवको पार्टी चुनावभन्दा अगाडि युपीमा गठबन्धनमा जाँदैछ। थुप्रै डेमोक्रेसीमा गठबन्धनको अभ्यास छ। तर हाम्रो सन्दर्भमा गठबन्धनको अभ्यासले राजनीतिलाई यति विकृत बनायो, अहिले देशको सुशासन यति कमजोर हुनुको खास कारण भनेकै 74 सालदेखि नेपालको राजनीति गठबन्धनको राजनीतिमा गएर हो। कुनै दलले जिम्मा लिनु पर्दैन। अब 84को चुनावमा के हुन्छ? चुनावमा जहिले पनि के हुन्छ, अहिले जस्तो भारतमा यो अहिले गठबन्धनले कति बिगार्छ मलाई थाहा छैन, तर नभए के हुन्छ अहिले भारतमा भारतीय जनता पार्टीले यो 5 वर्ष मैले यो गरेँ भनेर आउँछ, अनि प्रतिपक्षमा बसेको पार्टीले तैँले गरेको भन्दा मैले राम्रो गर्छु भनेर आउँछ। तर सबैतिर गठबन्धन गर्यो भने हाम्रो जस्तो सानो ठाउँमा के हुने रहेछ, हामीले सानसानो पार्टीलाई पनि सँगसँगै प्रधानमन्त्री मुख्यमन्त्री बनाउँदै बोक्दै हिँड्नुपर्ने अवस्था आउँदै गर्दा अलि पछाडि चुनावमा जाँदै गर्दा यो 5 वर्षको जिम्मा कसैले लिँदैन उसले, किनभने यो 5 वर्षभित्र को कोसँग मिल्छ थाहा छैन। हामी एउटासँग गठबन्धन, त्यो जसपा हामीसँग, जसपा त म त्यो दिन अहिले पनि छु, जसपा बालुवाटारमा थियो, गठबन्धनको बैठक बसिरहेको थियौँ हामीहरू। एकछिनमा चाहिँ जसपा त उहाँ केपी ओलीका पुग्नु पऱ्यो भने फोन आएको, मसँग गठबन्धनमा छलफल गरेर आएको साथी आफै ऊ चाहिँ यता बस्ने कि उता बस्ने, चिया खाएर आउँछु भनेर गएको मान्छे एकछिन पछाडि उता पुग्यो। चुनाव सक्यो, चुनाव सकिसकेपछि फेरि हामीसँग भयो। अहिले फेरि कोसँग को कता जाने थाहा छैन। उसले उसलाई छलेको छ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई पत्ता छिर्की हानेको छ। अहिले फेरि यहाँ कोशीको राष्ट्रिय सभाको चुनावपछि यसो समाचार पढ्दै गर्दा अब कसले कसलाई छिर्की हान्यो ढाल्ने हो थाहा छैन। तर जसले जसलाई ढाले पनि यसो हेर्छु मैले, 3 जना 4 जना प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ। राम गए हरि आउँछ, हरि गए श्याम आउँछ, उसले उसलाई ढाँट्यो, उसले उसलाई सबै अनि केले बनाएको छ भने गठबन्धन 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 बनाएको छ। अहिले म कसैलाई पनि दोष दिन्न, किनकि अहिले हामी एउटा गठबन्धनको राजनीति गरेर आयौँ। यो चरण हामी इमान्दार बन्नै पर्छ, त्यो ठाउँसम्म हामीले पुर्याउनै पर्छ, किनकि हामी एउटा चरण हामी नागरिकको बिचमा त्यो भनेर आएका छौँ। तर नयाँ चुनावमा जाँदै गर्दा कसैलाई दोष नलाइकन, यो पनि यो दल त्यो दललाई दोष नलाइकन हाम्रो पार्टी नेपाली कङ्ग्रेसले चाहिँ हामीले अभ्यास गऱ्यौँ, यो अभ्यासले हामीलाई हाम्रो राम्रो परिणाम दिएन। निर्वाचनको परिणाम मात्र होइन, लोकतन्त्रको बारेको भरोसा घट्यो। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनको परिणाम जेसुकै आओस्, तर चुनावभन्दा अगाडि अरू सबै मिले पनि मिलुन्, तर चुनावभन्दा अगाडि हामी अरू कोहीसँग पनि मिलेर अब चुनावमा जान्नौँ भनेर 84को चुनावभन्दा अगाडि पार्टीले आफूलाई सम्पूर्ण रूपमा अब आजदेखि हामी प्रत्येक गाउँपालिका, वडा, नगर सब हामीले त्यतातिर हाम्रो दृष्टिकोण पुर्याउँदै पुर्याउँदै हामीले तयार हुँदै जानुपर्छ। उपयुक्त समयमा यो बारेमा कुराकानी गरौँला। महासमितिको बैठक आउँदैछ, त्यहाँ तपाईँहरूसँग बसेर फेरि छलफल गरौँला। आज मलाई तपाईँहरूको बिचमा आएर केही कुराहरू सुन्ने सिक्ने मौका दिनुभयो, तपाईँले राख्नुभएको, तपाईँले लेखेर दिनुभएको प्रत्येक कुरा मैले लिएको छु। साथीहरूले बसेर यसमा थप हेर्नुहुन्छ, म पनि हेर्छु। कतिपय मैले मनन गर्ने कुरा मनन गर्छु, कतिपय कुरा माथि उठाउनु पर्ने कुरा उपयुक्त ठाउँमा उठाउँछु। यति नै कुरा राखेँ। यो तपाईँहरूको समयको लागि, अवसरको लागि, यो सहभागिताको लागि आभार प्रकट गर्छु। प्रदीप सुनुवार आइसकेर अब उहाँले सबै पार्टीको साथीहरूलाई परिचालित गर्नुहुन्छ। वडा वडामा कार्यक्रमहरूलाई सफल बनाइदिन पनि म यहाँहरूलाई आग्रह गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।